पर्ने यो कतिको जायज होला र आफ्नै भवनको परिकल्पना कहिले हुन्छ होला? नगरपालिकाको विभिन्न बजार क्षेत्रमा भित्र सञ्चालित व्यवसाय किन पारदर्शी हुन सकेन? जस्तो उदाहरणको लागि एउटै पसलमा किराना, फलफुल, पेय पदार्थ, मादक पदार्थ, भाँडाकुँडा, कापी कलम। अहिले पनि हामी हेर्न सक्छौँ, भिमालमा हामी गाउँबाट आउँछौँ, पुस्तक पसललाई गयो भने त्यहाँ सबै किराना पसल पनि भएको हुन्छ। तर हाम्रो बजारको नगरपालिकाको प्रतिनिधिहरू अनुगमन के गरी हेर्छ, मलाई त्यो चाहिँ मलाई ज्ञान भएन। मैले आफ्नो देखेको कुरा यहाँ प्रस्तुत गरिरहेका। हामीले आफ्नो नगरपालिकालाई विकास सुधार गर्नु छ भने हरेक कोणबाट हेर्नुपर्ने हुन्छ। यसमा यहाँहरूको नजर पुगोस् भन्ने म हार्दिक विनम्र अनुरोध गर्दछु। भिमाल नगरपालिकाभित्रको वार्ड नम्बर 1 डुम्री बेसी भन्ने फाँट, जहाँ पूर्वतिर सालादी खोला छ, पश्चिममा कुलुङ खोला छ, बाह्रैमास सिँचाइको व्यवस्था पनि छ। त्यहाँ हमेसा त्यहाँको स्थानीयहरूले धान, मकै, आलुलाई मात्रै प्रोत्साहन गरेको छ। हाम्रो नगरपालिकामा बाहिरबाट ल्याएर बेमौसमी तरकारी बेच्छौँ, खरिद गर्छौँ, तर आफ्नै सबै कुरो सुभद्र भएकोलाई बेमौसमी तरकारीको बारेमा यो क्षेत्र चाहिँ यसको लागि चाहिँ एकदम लाभदायक छ, यसलाई प्रोत्साहन गर्नुपर्छ भनेर कहिले पनि हामी त्यो नजरमा किन गएनौँ होला? जानुहुन्छ, कृषिका पनि जानुहुन्छ, पशुका पनि जानुहुन्छ, तर यो विषयमा कहिले पनि उत्थान गरेको देखिँदैन। यसमा एउटा नयाँ शैलीबाट आइदिनु भयो हुन्थ्यो। आलु खेती गरिन्छ, एउटा चिस्याउने एउटा भवन छैन, त्यसको कुनै मापदण्ड छैन, यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर त कतिपय कहिलेकाहीँ सुनिन्छ, तर त्यसको चाहिने सुरुवात कसरी गर्ने भन्नेतिर ध्यान नदिएको जस्तो लाग्छ। यसमा चाहिँ नितान्त सबैको ध्यान जाओस् भन्ने चाहन्छु। अध्यापन शिक्षकको जनप्रतिनिधि सहित शिक्षकको नानी बाबुहरू अनिवार्य आफूले पढाएको वा सामुदायिक विद्यालयमा अनिवार्य भर्ना हुनुपर्ने एउटा नियम बनाइदिनु भए चाहिँ खुसी लाग्थ्यो। अब म सामुदायिकमा पढाउँछु, मेरो विद्या बच्चा चाहिँ अब पोखरा काठमाडौँ कहाँका सुविधा छ त्यहाँ पढाउँछौँ भने मैले त्यो विद्यालयमा पढाएको के अर्थ भयो होला भनेर अभिभावकले प्रश्न गर्छ। यसको जवाब दिने हामी स्कुलकोले दिने कि स्थानीयले दिने कि नगरपालिकाले दिने, म त कन्फ्युज भएँ। यसको चाहिँ जवाब यहाँहरूले दिनुहुन्छ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।